मिलुन्जेल चमत्कार भएको, नमिलिसके पछाडि बलात्कार भएको हो कि के लाग्छ दिदीलाई?
यो त एउटा सिस्टम हो, नेपालमा अहिले चलेको चलन हो नि, यो त चलनै भइसकेको कुरा हो। र मैले रविरत्न चुनाल भन्ने मान्छे मैले चिन्दैन पनि थिएँ। जुन दुर्गा प्रसाई दाईको अभियानबाट चाहिँ टिकटकमा लाइभ बसेर यति उफ्रिन्थे यति उफ्रिन्थे, त्यो उफ्राएको त सीमा नै छैन। अनि पछिल्लो समयमा इन्टरभ्यूहरू हेर्थेँ दुई चारजना, जुन अहिलेको यो भइरहेको देशको चाहिँ कि ऊ अनुसार चाहिँ मैले इन्टरभ्यू हेर्थेँ। लगभग लगभग बोल्दै जाँदा बोल्दै जाँदा बोलाइमा जय किसनको पारेर पुगिसकेको थिएँ होइन, भ्युज पनि धेरै आउँथ्यो उनीका। तर उनीमाथि पनि आरोपै रहेछ बिचरा। उनी जब पीडित बने, म यसै नि पीडित उसै नि पीडित भनेर चाहिँ बोल्न थालेर छन् कि भन्ने मेरो दिमागले सोचिरहेको छ। अनि अब उहाँलाई केस घरबेटीले गरे भन्ने चाहिँ मैले सुनेको छु।
त्यो न्युजमा त्यही नै आइरहेछ।
त्यही त, अब एउटा साधारण कपडा पसल चलाएर बस्ने रवि चुडाल, उनको मैले बुझे अनुसार है, फेरि मलाई सबै थाहा छैन, कपडा चलाएर बस्ने रवि चुडालमाथि घरबेटीले चाहिँ के आधारमा चाहिँ यत्रो रकमहरू खन्याइन् त? हावा नचली त पात पक्कै पनि हल्लिएन, हावा नचली त पात पक्कै पनि हल्लिएन, हावा नचली त पात पक्कै पनि हल्लिएन होइन। अब ऋषि धमला भनेको जहिले पनि अरूलाई हमला गरिबस्थे, हमला गरिबस्थे, हमला गरिबस्थे, तर उनीले हमला गर्दै र हिँड्दै गर्ने क्रममा म माथि हमला गर्ने पनि कोही छ है भनेर उनले बुझेका रहन्छन्। जब हामीले हिजोबाट बुझेको उनीमाथि पनि हमला हुँदो रहेछ त।
ए मतलब तपाईँले भन्नु खोज्नुभयो हिजो एउटा केस आइरहेछ उनको, उनले पनि मानव बेचबिखन गरे भन्ने खालको आरोप लागिरहेछ उनलाई।
हजुर,
उनी साँच्चीकै के हो त दिदी?
8 लाखको नै।
उनी मानव बेचबिखनमै गर्न खोजिरहेका हुन् कि साँच्चीकै उनले पहिला नैदेखि मानव बेचबिखन गर्दै आइरहेका थिए कि उनलाई पैसाको अभावले गर्दा त्यतिसम्म मानव बेचबिखनतिर लागिरहेका छन्?
अब होइन, मैले ऋषि धमलाको बारेमा चाहिँ जुन आजभन्दा वर्ष डेढ वर्ष पहिलाको मङ्सिरको चुनावमा सायद उता पश्चिम सुदूरपश्चिम कुन ठाउँबाट उनको एउटा चुनावी भिडियो पनि हेरेको थिएँ।
के लाग्छ त दिदी?
पार्टीगत रूपमा चाहिँ ऋषि धमलाले यसो गरे भने त्यहाँ पनि उनलाई हमला भएको थियो होइन। त्यतिखेर हातले छेकेर यसो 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 गर्दै उनी त्यहाँबाट भागेका थिए। त्यो चाहिँ प्रत्यक्ष मेरो आँखाले पनि देखेको हो चितवनमा।
चितवनमा
त्यहाँदेखि जुन अहिले पछिल्लो समय हिजोको भिडियो हेरेँ, अब हिजोको भिडियो हेरिसकेपछि चाहिँ बाउबाजेको उखानको याद आयो क्या। धन देखेर चाहिँ महादेवको पनि तीन नेत्र भन्थे। सायद जतिसुकै पैसा कमाएर जतिसुकै भए पनि मान्छेलाई पैसाको कमी कहिले पनि नहुँदो रहेछ क्या।
नहुँदो रहेछ।
नत्र ऋषि धमला जस्तो मान्छेमा पैसा छैन भने एउटा मान्छेलाई चाहिँ अमेरिका जापान पठाइदिन्छु भनेर 8 लाख खाएर आजसम्म पठाउन सक्नु भएको रहेछ भने उनी पनि त एउटा अपराध गर्दै हिँडेको अपराधी नै त रहेछ नि। भनेपछि मै हुँ भनेर सच्चा नेपाल आमाको सन्तान माटोको टिको लाउने व्यक्ति भने चाहिँ नेपालमा कोही पनि रहन्छ क्या।
कोही पनि छैन। अब ती ऋषि धमलालाई अब गृहमन्त्री या रवि लामिछानेले या प्रहरी प्रशासनले कस्तो खालको कारबाही गर्नुपर्छ त तिनलाई?
अब यो कारवाही भन्दा नि म कसरी बुझ्छु भने अब त्यो जुन भिडियो ल्याउने मान्छेले भन्नुभएको छ तिम्रो पैसा तिर्छु चेकबाट भनेर चाहिँ एउटा मैले भिडियो हेरेको थिएँ,
प्रश्न नै उनले आफै स्वीकारेका छन्।
भनेका छन्। भनेपछि त्यो सायद त्यो पैसा रिटर्न भयो भने केस मिलिहाल्छ, केही पनि हुँदैन यो। अब पैसा रिटर्न भएन भनेदेखि अब म सिधै गृह मन्त्रालयतिर जानुपर्दा चाहिँ यस्तो केसमा अहिलेसम्म गृह मन्त्रालयले कसैलाई केही पनि गर्न सकेका छैनन्, किनकि यस्ता लाखौँ करोडौँ खाएर विदेश पठाइदिन्छु भनेर लाखौँ करोडौँमा नेपाली जनता ठग्ने मान्छे नेपालमा करोडौँ नै छन्। किनभने सानोतिनो युट्युबर मिडिया भाइहरूले हजारौँ ल्याएका छन् क्या यस्तो कुराहरू है।
अब के गर्ने ऋषि? अब के गर्ने त दिदी? ती ऋषि धमलाले पैसा फिर्ता गरेर तिनलाई त्यत्तिकै छोडिदिने हो या उनलाई कानुनी कारबाहीमा ल्याउनु पर्छ?
छोड्छन्, मजाले छोड्छन्।
तपाईँको के हो, के माग हो दिदी?
अब कानुनी मैले भनिसकेँ नेपालमा पहिलो कुरो त कानुनै छैन। सिधै कुरा कानुन तपाईँ कानुनको तराजुमा एकतिर पैसा राख्नुहोस् एकतिर कानुन राख्नुहोस्, त्यो पैसाले कानुन जितेकै छ भने नेपालमा कानुन छैन। भने भर्खर आएको पहिलो अपराध हो ऋषि धमलाको होइन, त्यो फिर्ता गऱ्यो भने त्यो फिर्ता लिनेले नै छोडिदिनुहोस् भन्नुहुन्छ, यो ग्यारेन्टी कुरा हो।
ग्यारेन्टी नै
अब आफ्नो पैसा फसिया छ सर्लक्क आयो भने किन कारवाही गर्न लाउँथ्यो, कसले गर्थ्यो भने गर्दैन।
गर्दैन।
तर उनीमाथि नै हमला हुँदो रहेछ भनेर एउटा हाँस्य व्यङ्ग्य चाहिँ भयो क्या। ऋषि जहिले पनि अरूमाथि हमला गर्थे होइन, सकि नसकी जङ्गेर उफ्री उफ्री हमला गर्थे, हिजो त उनीमाथि हमला भयो भने एउटा यो हाँसोको विषय पनि हो क्या। पैसा देखेपछि ऋषि पनि भुलिँदो रहेछन् भनेर त्यो एउटा हाँसोको विषय पनि भएको छ हिजोबाट।
अब के गर्ला त यो केसलाई कसरी सल्टाउला? उनले भन्न त भनिरहेका छन् आउनुहोस् म पैसा फिर्ता दिन्छु भन्ने कुराहरू पनि गरिरहेका छन्, तर ती पीडितलाई चाहिँ उताबाट भिसा आइसक्यो ल उड्ने तरिकाले आइज भन्ने एउटा आश्वासन दिएर त्यो उनले बोलाएका पनि रहेछन्।
त्यो अब त्यो चाहिँ अब म भन्छु एक किन अब प्रमाणसहित केही पनि आएको छैन। नेपालमा अहिले बिना प्रमाण बोल्ने प्रचलन धेरै भएको छ।
होइन, प्रमाण त आइसक्यो त दिदी, प्रश्न हामीले अहिले यो भिडियोमा पनि राखेका छौँ। जुन ऋषि धमलाले जुन
नै मैले बुझेँ तपाईँको यस्ता केसहरू भनेको अहिले हजारौँ केस छन् क्या नेपालमा, ऊ एउटाको मात्रै होइन क्या। मैले यति उनी त पुरुष भए ऋषि धमलाले त्यही ठहर, महिलाहरूले करोडौँ ठगेर विदेश पठाइदिन्छु भनेर महिलासित पलायन भएको घटनाहरू पनि धेरै छन् क्या। जुन एउटा विदेश पठाइदिन्छु भनेर ब्याङ्कको चेक लिएर ब्याङ्कबाट पैसा हालेको एउटा भिडियो त मैले पनि हाल्दै थिएँ होइन। बिचरा अहिले ती मान्छे नै गएर अहिले जेलमा बसे होइन, तर त्यो केसमा बसेनन्, अर्कै केसमा बसे, न पैसा आयो, उनले भिडियो बनायो, उन गएर जेल बस्यो अर्को केसमा। बिचरा पैसा दिने जुन पीडितै छ अझ पनि, जसलाई चाहिँ खाना लाउनु पनि धौधौ थियो, त्यो मान्छे अझ पनि पीडितै छ। बर्दियाको हो होइन, उनी अझ चौधरी परिवारको हुन्, उनी अझै पनि पीडित छन्। पैसा फिर्ता दिएर भिसा आयो भनेर चाहिँ कम्प्युटरबाट नक्कली भिसा बनाएर पठाएर उहाँबाट पैसा हालेर यस्ता त हजारौँ लाखौँ छन् भने ऋषि मात्रै होइन, ऋषिको त पहिलो केस आइगयो, तर ऋषि जस्तो चर्चित मान्छे, उनी जस्तो जाने बुझे मान्छेले यतिको गर्नु चाहिँ पनि ठुलो अपराध हो क्या। फेरि
नियम कानुन त छ नेपालमा, तर यसलाई लागू गर्ने कसैले पनि भएन।
सबै बुझेको मान्छे नै नियम कानुन भने जुन पार्टी आयो उसकै गोजीमा छ क्या तपाईँको नियम कानुन। तपाईँ हामी जस्तो मान्छेको लागि नियम कानुन छैन नि।
ऋषि धमलाले के अरे रवि लामिछानेले भन्थे अब यहाँनिर अब ऋषि के अरे रवि लामिछानेले अब केही परिवर्तन गर्छन् कि अब चाहिँ के आशा बोकेर हिँडिरहेको थिए जनताले, त्यो पनि आशामा निराशामा परिणत भएकै हो त दिदी?
म तपाईँलाई एउटा कुरो के भन्छु भने काम गर्ने मान्छे कहिले बोल्दै बोल्दैन, हेर्नुहोस् है, काम गर्ने मान्छे बोल्दै बोल्दैन।
बोल्दैन।
अब जुन एउटा उदाहरण के दिन्छु भने बालेन शाह, गोपी हमाल, उनीहरूको काम हेऱ्यो भने अनगिन्ती छन् होइन। आजसम्म तपाईँहरूलाई कुनै दिन फोन गरेर मैले यस्तो काम गर्दैछु भनेर सुन्नु भएको छ?
छैन।
काम गर्ने मान्छे बोल्दैनन्, बोल्ने मान्छेले काम गर्दैनन्। अब बुझे हुन्छ जनताले, बोल्ने मान्छेले कहिले पनि काम गर्दैन, काम गर्ने मान्छे बोल्दै बोल्दैन। फेरि काम गर्ने मान्छेले जुन आफू गर्छु भनेर हिँडेको लक्ष्य छ नि, लक्ष्य पुरा नभएपछि त्यो मान्छे बोल्दैन। जुन मान्छेले काम भने माको मार्दैन, मिडिया बाजी उसले एकदम धेरै गरेर भाषण उसलाई धेरै आउँछ। र नेपालमा भाषण र शासनको फरक छ, बुझ्नुभयो नि। जति भाषण गरेर जान्छ मान्छे, त्यो मान्छेले अहिलेसम्म शासन गरेको रेकर्डै छैन त।
भने पछाडि रवि लामिछाने भनेका बोली खाने हुन्, काम गरी खाने होइनन्।
अहिले मैले राजा फालेर व्यवस्था परिवर्तन गरे पछाडि भाषण गर्ने व्यक्तिले शासन गरेको कसैको रेकर्ड छैन। मैले भनिसकेँ त, कसैले छ? कसैले पनि छैन। प्रधानमन्त्री, राष्ट्रपति अहिलेका उच्च ओहदामा बने पनि भाषण बहुत ठुलो हाँक्छन्, तर शासन कसैको पनि छैन।
अब थोरै प्रसङ्ग चेन्ज गरौँ दिदी। हिजो अस्ति मात्रै यो रवि के अरे हिजो अस्ति मात्रै रवि लामी के अरे रवि चुडाल भन्ने जुन दुर्गा प्रसाईका भान्जा उनी पक्राउ परे।
चुडाल,
48लाई बलात्कार गरियो भनेर उनलाई प्रहरीले पक्रियो, उनलाई मुद्दा पनि लाग्यो, अहिले उनी जेलमा छन् दिदी। यो कसरी के लाग्छ दिदीलाई? यो त निकै
म पहिलो कुरो तपाईँहरूलाई उदाहरण के दिन्छु भन्थे, पहिला सतयुगमा भगवानको पालामा भगवती, ईश्वरी, देवी, लक्ष्मी होइन, काली यस्ता यस्ता नाम हुन्थे होइन।
हजुर
जब अहिले कलियुग हो नि, अब गौशाला 26, चक्रपथ 28 होइन, तिनकुने 27, बालाजु 28, यस्ता यस्ता नाममा परिचित हुने भए मान्छेहरू, यसका नाममा चाहिँ चर्चित हुने भए। भनेपछि मान्छे अन्न खाने मान्छे हो या घाँस खाने मान्छे हो, मलाई बुझ्न गाह्रो परेको छ। सुन्नुहोस्, नेपालमा यस्तो नचाहिँदो अपराधहरू किन फैलिँदो छ होइन, यस्तो नचाहिँदो व्यवहार किन भइरहेको छ भन्दाखेरि जुन सत्ता परिवर्तन गरेर चाहिँ खुलेआम स्वतन्त्रता क्या छाडा, तपाईँलाई पिँजडामा राखेको सुगालाई छोडिन्छ नि, बरु त्यो सुगा उड्यो भने सही गन्तव्यमा जान्थ्यो होला, तर मान्छेलाई छाडा छोडेर कहिले पनि गन्तव्य पहिलाउन सकेन, जोसुकै होस् क्या। यहाँ त छाडा अब यो स्वतन्त्रता किन दियो भनेर भन्नुहुन्छ भने मैले जे गर्नु नि हुने जस्तो भयो क्या। स्वतन्त्रता भनेको चाहिँ मनलाई गर्दा नि पाइयो, नाङ्गै हिँडे पनि किन नाङ्गै हिँडिस् कसैले भनेन होइन, जाँड खाएर सडकमा सुते पनि किन सुतिस् कसैले भनेन, श्रीमती जाँड खाएर सडकमा सुते श्रीमानले मेरो श्रीमती जाँड खाइ भन्दैन, श्रीमान जाँड खाएर सडकमा सुते मेरो श्रीमानले जाँड खाइ भन्दैन, श्रीमती एउटा पाटो श्रीमान अर्को पाटो, यहाँनिर कुनै कुराको नैतिकता नै रहेन क्या। मानव जस्तो चेतनशील प्राणीमा सर्वप्रथम नैतिकता छैन, नैतिकविहीन बन्थ्यो मानव। भनेपछि मानव नै नैतिकविहीन बनेपछि अब देशमा त ठुलो सङ्कट भनेर यहाँ भन्दा के हुन्छ त? देश त धर्म सङ्कटमा पऱ्यो क्या। अब श्रीमतीले श्रीमानलाई बलात्कारको मुद्दा हालिदिएको छ हैन। अपराध गरे पनि नगरे पनि श्रीमतीले श्रीमानलाई बलात्कारको मुद्दा हाल्ने हो भने त्यो श्रीमती त्यो श्रीमानसँग बिहे गरेर जानु किन भने के?
त्यही त नि दिदी, एउटा कुरा आयो, रवि रत्न चुडाल जुन पक्राउ परे उनलाई चाहिँ केही महिना जेठ केही भर्खर भर्खरकै कुरा रहेछ, बलात्कार गरे मलाई भन्ने कुरा जुन 48 चक्रपथ 48ले उजुरी हालेछन्।
मैले साधारण कपडा पसलसँग मलाई मेरो घरबेटीले 10,000 दिनु भन्दा पनि दिँदैनन्।
अब साँच्चीकै यो
मलाई 10,000 दिनु न भन्यो भने घरबेटीले मलाई 10,000 दिँदैनन्। हेर्नुहोस् है, भाडा तिर्न 10 दिन घर ढिला भयो भने 24 घन्टा आएर कराएर टिक्न बस्न दिँदैन, साँझ बिहान केही पनि भन्दैनन्।
दिँदैन।
तर त्यत्रो पैसा चाहिँ के आधारले खनियो? के स्वार्थ थियो? स्वार्थ बिना त्यो काम भएन
भएन।
भने कि नेपालमा जे गरेर अब महिलाले यस्तो यस्तो छाडा महिलाले बनाएको कानुन भनेर मैले प्रत्येक पटक अब मैले मूल्याङ्कन गर्ने गरेको छु अब हैन। यदि महिलाले बनाएको कानुन थियो भने महिलालाई किन छाडा छोड्यो यसरी?
भने पछाडि छोरा मान्छेलाई अहिले बसेर हिँड्न निकै गाह्रो नै पर्यो भयो।
म तपाईँहरूलाई एउटा उदाहरण के दिनु भने छोरा मान्छे सबै राम्रो छैनन् हैन, तपाईँहरू पनि छोरा मान्छे हो, सबै राम्रा छैनन्, तर छोरा मान्छे राम्रा छैनन् भन्ने महिलाहरूलाई थाहा छ हो। पछिल्लो समयमा है महिलाहरूलाई थाहा छ छोरा मान्छे यस्तो हुन्छन्, तर सबै त हुँदैनन्, केही मात्रामा यस्तो छन् भन्ने महिलाहरूलाई थाहा छ। अनि वर्षौँ केही विगत केही वर्षदेखिबाट यस्ता काण्डहरू हजारौँ काण्ड, पैसा काण्ड, बलात्कार काण्ड, यस्ता काण्ड हजारौँ आएका छन्। अब मामाले भान्जी लिएर जाने, भान्जी मामासँग गइदिने, काकी भतिजोसँग गइदिने होइन, अनि जेठाजुले बुहारी लिएर हिँड्ने, बुहारी जेठाजुसँग गइदिने प्रक्रिया त नेपालमा धेरै वर्ष भयो चलेको। यस्तो हुँदै गर्दा मान्छे जस्तो चेतनशील प्राणीले चाहिँ नेपालमा यस्तो भइरहेछ, म यो बाटो हिँड्न हुइनँ है भनेर अझ पनि किन नसोच्ने भने के? त्यति बेला किन नसोच्ने? अनि जब भइसक्छ, भइसकेर केही महिनापछि केही वर्षपछि चाहिँ फेरि यो अनुहार कसरी मिडियामा देखाउने भने के लाज हुँदैन? बदनामी गरेर मिडियामा आउनु भन्दा पासो लाएर मऱ्यो भने सबैभन्दा ठुलो इज्जत त्यसमा हुन्छ। मान्छे मर्नुभन्दा बौलाउन निको भन्छ नि, होइन, बौलाउनु भन्दा मर्न निको हुन्छ। फलानु मरेछ भन्छन्, बरु अहिले त हाम्रो विनयजङ बस्नेतले कोही नहुने मान्छेलाई लगेर चाहिँ संस्कार दिन्छन् होइन, तर मान्छे यसरी बौलाउनु भन्दा मर्न ठिक हुन्छ कि?
भनेपछि पछाडि यो अहिले देशमा कानुन छैन, तपाईँको जसले जे गरे पनि हुने।
केही पनि छैन, नीति छैन, नियम छैन, संस्कार छैन, कानुन छैन, इज्जत छैन, त्यो त भएन भएन। जुन 9 महिना हामीलाई चाहिँ गर्भधारण गरेर आमाले कोखमा राखेर जन्माइन् नि, सबैभन्दा पहिलो कुरो त्यो आमाको अपमान मात्रै गरे क्या सन्तानले, त्यो आमाको इज्जत कहिले पनि गरेनन्। किनकि ती आमालाई कति ए त्यो उहिलेको बुढी हो, हामी त 21औं शताब्दीको हो, हामी पढे लेखेको हो भन्ने मात्रै घुस्यो क्या दिमागमा, त्यो आमाको इज्जत घुसेन क्या। मानिलिउँ म एउटा कुरो के उदाहरण दिन्छु भने हो, कसैको घरबार बिग्रिन्छ, पहिलो बिहे बिग्रिन्छ, घरबार बिग्रिन्छ, त्यो कसैको होइन, प्राय भवितव्य जसको नि पर्छ। ती मान्छेहरूले इज्जतमा बस्ने मान्छेहरूले पहिलो घरबार बिग्रे पनि दोस्रो घरबार त इज्जतका साथ गरेर खाएका छन् नि, त्यो त इज्जत हो नि त। जो कोहीको पनि एउटा आधार, बाँच्न पाउने आधार, एउटा साथी होइन, सहारा, त्यो ठुलो कुरो होइन भने त्यो चाहिँ ठुलाको पनि चलिरहेको जुन हाम्रो रवि लामिछानेले पनि त खोजेका हुन्, गरेका हुन् भनौँ। हरेक अब हिरो हिरोनीहरू जुनहरू उहाँहरूले पनि गर्नुभएको छ, गरेर खानुभएको छ भने, तर प्रत्येक आधी पाटोको मान्छेहरूलाई चाहिँ किन दिया नै व्यापार गर्नु पर्यो भने क्या? यदि जीवनसाथीले हेला गर्यो गरेन भने उनीहरूलाई छुट दिएको छ, छुटेर बस्न पाइन्छ, दिएको छ नि इज्जतदारका साथ। छुटेर बसिसकेपछि अर्कोसँग खुसीले एउटा घरजम गरेर बस्दा त कसै केही जाँदैन नि। अहिले त नेपालमा त विदेशी सिस्टम भित्र क्या, लिभिङ टुगेदर रे। लिभिङ टुगेदर भने नेपालको संस्कार हो?
होइन।
कहाँबाट आयो यो संस्कार? जब नेपाली विदेश जान थाले नि, खाडीमा भन्दा पनि जुन खाडीमा गएर 55 डिग्रीको घाममा काम गर्ने भन्दा पनि जुन धनीमानी ठुला देशमा जान थाले नि, ठुला देशमा उतै बसोबास गर्ने, नेपाल चाहिँ ससुराली जस्तो सम्झेर कहिलेकाहीँ आँखा झुक्लो आउन थाले नि, यस्ता मान्छेले भित्र्याएको संस्कार हो क्या यो भनेको। उनीहरू ठुला देशमा बसेका छन्, त्यहाँ के भइरहेछ? कमसेकम त्यो देशमा गएर बस्नेहरूले आफ्ना छोराछोरी नाता नातिनी हुनेहरूले त विचार गरिदिनुहोस् न, मेरो देशको संस्कार यो थियो भनेर संस्कार आफ्ना छोराछोरीलाई सिकाउनु हुन्न।
आफ्नो छोराछोरीलाई संस्कारै बाहिरको सिकाउनु पर्छ।
कलियुग आउँछ भन्दा साँच्चीकै कलियुग आएकै रहेछ होइन त दिदी?
कलियुग पनि नै, कलियुग पनि भाइ कस्तो घोर अपराधी कलियुग आयो क्या।
अब यो कानुनलाई, यो देशलाई परिवर्तन गर्नको लागि अब कसरी चल्दा के लाग्छ त दिदीलाई?
नेपालमा कानुन सही तरिकाले चलाउने हो, नेपाललाई सही ठाउँमा सिस्टम जाने हो भने पहिलो कुरो त साउदीको सिस्टमले जानु पर्यो, जो कि गलत गर्छ कि फाँसी गरिहाल्ने। मेन कुरो कानुनमा चाहिँ फाँसी भनेर लेखिनु पर्यो क्या, अपराध गर्नेलाई फाँसी।
सबैभन्दा पहिला जनता सुध्रिनु पर्यो।
मैले भने जनता सुध्रिनन् क्या, जब कानुनमा फाँसी भन्ने शब्द लेखेर आउँछ नि, दुई चारजनाले फाँसी पाइसकेपछि बल्ल जनता सुध्रिनु हुनु। जनता कहिले पनि सुध्रिन्न, कहिले सुध्रिन्छ जनता? तपाईँ भन्नुहोस् त, एउटा पार्टीले आएर अपराध गर्छ, जुन एउटा नयाँ पार्टी मानिलिउँ, अहिलेको नयाँ पुरानो पार्टी त सबैभन्दा अपराधी पार्टी हो, कुनै पार्टी मानिन्न।
हो।
अहिले जुन नयाँ पार्टी भनेर नयाँ पार्टीको नाम चाहिँ धारणा गरेर आयो, हजारौँ पार्टी आयो नि, यी पार्टीका कार्यकर्ता हेर्नुहोस् त, यिनीहरूले पुरानो पार्टी भोगेको होइन। अनि अहिले नयाँ फेरि नयाँ आइसकेपछि हामी नयाँ पार्टीमा लाग्यौँ भने के के न गर्छौँ भन्छ नि, नेताले गर्नु दिँदैन, कार्यकर्ताले गर्नु, कहिले नेपाल सुध्रिन्छ?
हो।
सुध्रिन्न नि, केही पनि हुँदैन। जबसम्म कानुनमा गलत गर्नेलाई एउटा दुईटा अक्षरको शब्द फाँसी फाँसी भनेर लेखेर आउँछ नि, अनि बल्ल नेपाल सुध्रिन्छ, अनि जनता सुध्रिन्छ, नत्र सुध्रिन्न।
नत्र सुध्रिनेवाला छैन, होइन?
यस्ता त कति अझ कति आउँछन् पख्नु न, यो त के अब ए हजारौँ आउँछन्।
अझ यस्ता घटनाहरू भनेपछि धेरै आउँछ।
किनभने अब युट्युब चलाउने पत्रकारिता गर्ने छँदै हुनुहुन्छ होइन, तपाईँहरूको अपराध गर्न खोजेको होइन है। अनि मान्छेलाई के गर्यो भने अलिकति गल्ती गरेपछि नै त्यो ठाउँमा गएर बोलाउँ, त्यो जाउँ हामी अब सामाजिक सञ्जालमा जाउँ भनेर मान्छे आफ्नो बदनाम आफै गर्न आउँछ क्या। त्यो कसैले त जा भन्नु पर्ने होइन, त्यो न जाँडको तालमा हुन्छन् कि न र हुन त जाँड रक्सी नखाने सायद महिला पनि अहिले कोही पनि छैन, सिधै भन्नु पर्दाखेरि।
है।
विकृति त यति विकृति भएको छ नेपालमा होइन। तपाईँको राजा फालेपछि सिधै भनिदिन्छु, राजा फाले पछाडिको विकृति त नेपालमा साध्य नै छैन।